एक ठाउँमा के भएछ भने एकजना त्यस्तै अतिथिजी, अब के अतिथि त के भन्नु र, पहिल्यै फोन गरेर जानकारी गराएपछि थाहा नदिकन जाने, तिथिमिति तय नभएको पो अतिथि हुन्छ र। अब अहिलेका अतिथि पनि त्यस्तै, अब त्यो सेवा गर्ने होला पनि उस्तै, फेरि मिलेछ दुवैजनाको कुरो। फोन गरेछन्, ए हजुर म आउँदैछु है, यसरी यसरी। अब अतिथि आउँछन् भनेपछि बडा दिक्क लाग्ने घर परेछ, फेरि अब पकाउनु पर्ने भयो, खुवाउनु पर्ने भयो, हैरान। अनि भनेछन् हामी त घर छैनौँ नि हजुर भन्दैछन् उनीहरूले भने। ठिकै छ, घर छैनन् भने पनि के भएर आउँछन् होला नि त साँझसम्म। छैनन् भने पनि गएछ ऊ पनि, फेरि छैनन् भने पनि गएछन् क्या, जाँदा त ताला लगाएको छ। कतिपय कस्ता हुन्छन् अरे भने कोही आउँदैछ भनेपछि घरमा ताला लगाएर छिमेकी काममा गएर बस्ने कि पल्ला घर गएर। हजुरहरू त त्यस्तो हुनुहुन्न, त्यस्ता हुन्छन् अरे कतिपय समाजमा। कोही आउँदैछन् भनेपछि च्याप्प ताला लगाइदिने, पल्ला घर गएर यसो हेर्दै गर्ने, गएपछि फेरि फर्केर आउने। अतिथि पनि राम्रै रहेछन्, टपक्कै साँझसम्म बसेछन्, त्यही आउलान् नि साँझ त पक्कै पनि। साँझ पर्यो, अब घरमा त नआई भयो, जसो तसो आए घरमा, आएकालाई भित्र लानु पर्यो, बसेछन्। एक रात बसे, जाने कुरै गर्दैन, दुई रात बसे, 3 दिन भयो, 4 दिन भयो, 5 दिन, हप्ता दिन भइसक्यो, जाने कुरै गर्दैन। अब त घरकीलाई बडा दिक्क पनि लागेछ क्या, खुसु खुसु गएर तिम्रा घर यस्तै हो, तिम्रा पाहुना मैले खुवाएर सक्दिनँ, के यस्ता पनि अतिथि हुन्छन्, एक दुई दिन आएर बसुन्, एक दुई छाक खाउन् जाउन्, कहिलेसम्म सेवा गर्ने हो, मैले सक्दिनँ है अब, बरु म त जान्छु माइत, आफ्नो अतिथि आफै के हो आफै सम्हाल अब भनेर जर्किन थालिछन् घरकी बिचरा। अब उसले पनि के गरोस्, धक्का लगाएर पठाउनु भएन, ए छिटो जाऊ भन्नु पनि भएन। अति दिक्क भएपछि के गरेछन् भने मैले यस्तो गर न, आज घरमा भोजन नै नबनाऊ, आज यत्तिकै बसौँ, उपास व्रत हो भनौँ, बसौँ, खान नपाएपछि जान्छन् होला नि भन्न थालेछ। श्रीमतीले भनिदिरहेछन् होइन त्यस्तो त कहाँ गर्नुहुन्छ र, इज्जतले पनि दिनु पर्यो, घरमा मान्छे बसेका छन्, खानै नपकाई बस्न त भएन नि, के गर्ने त? उसो भए म चाहिँ गर्छु एउटा उपाय, आज हजुरले मलाई एक चिज केही भन्नु, म त्यसैमा झगडाको बिउ निकाल्छु, मारकुटी बेसरी झगडा गरौँ, अनि मैले भन्छु म भोजनै बनाउँदिनँ भन्छु मैले, अनि बल्ल त्यसै त भन्नु भएन। अनि श्रीमानले भनेछन्, देवी तिमी आजकल सही समयमा उठ्दिनौ, सही तरिकाले काम गर्दिनौ, तिम्रो काम केही देखिँदैन, खालि कुरै काटेर बस्छौ छिमेकीसँग भनेछ गएर। अब रिस उठ्यो उनलाई, ए मैले बिहान 4 बजे उठ्छु, मेरो काम कसैले नदेख्ने, मलाई कसैले सहयोग नगर्ने, खालि कुरै मात्रै काट्छन्, मेरो मेहनत त कसैले देख्दैन, मैले यहाँ कसैले नदेख्ने भएपछि के भएर म आज काम पनि गर्दिनँ, म भोजन पनि बनाउँदिनँ भनेर कुनातिर गएर बसे। श्रीमानले पनि भए भने उसो भएदेखि मैले पनि भोजन गर्दिनँ आज, अतिथिलाई सुनाउनु छ नि त, उसो भए म पनि भोजन गर्दिनँ। एउटा उता गएर बसेको छ, एउटा यता आएर बसेकी छन् श्रीमान श्रीमती। अब अतिथिलाई लाग्यो यहाँ बस्नु त्यति उचित छैन, आफ्नो झोली तुम्बा बोकेर निस्केछन् घरबाट। अघि त रुवाबासी थियो, जसै उनी गए मस्त मुस्कुराउन थालेछन्, खिलखिलाउन थालेछन्, हाँस्न थालेछन्। यति 2-4 दिन अगाडि गरे अब त हाइसुकै हुने रहेछ। हाँस्दै थिए, मस्त खिलखिलाउँदै थिए, चर्चा चल्दै थियो। गएका अतिथि फेरि फर्केर आएछन्, गएका पाहुना फेरि फर्केर आएछन्। अनि अतिथिजी, पाहुनाजी, हजुर त अनि गइसक्नु भएको थियो, किन आउनु भएको त फेरि भन्दाखेरि, होइन नि हजुर, मान्छे अनुसारको व्यवहार गर्न मैले जानेको छु नि त। हजुरहरू पनि झगडा गर्नु भएको थिएन, रोएको होइन, झगडा गरे होइन, झगडा गरे जस्तो मात्रै गर्नु भएको थियो। म पनि गएको होइन, गए जस्तै मात्रै गरे हुँ। भन्नुको मतलब अहिले अब अतिथि पनि उस्तै, सेवा गर्ने गृहस्थी पनि उस्तै, सबै मिल्दै गरेको जान लागेको छ क्या। पहिले पहिलेको समयमा हेर्नुहोस्, यसो चिन्तन गरौँ, हाम्रै पालामा पनि क्या, हाम्रै बुवा आमा हजुरबुवा हजुरआमाको पालामा पनि घरमा भोजन बनाइसकेपछि हजुरआमाहरूले यसो बाटो हेर्ने गर्नुहुन्थ्यो, कोही आउँछ कि, कसैलाई आएका पाहुनाहरूलाई भोजन गराएर अनि बल्ल हामीले भोजन गर्न पाए हुन्थ्यो भनेर यसो बाटो हेरेर बस्ने गर्नुहुन्थ्यो। भोजन तयारी भएपछि प्रतीक्षा गरेर बस्ने गर्नुहुन्थ्यो। अब प्रतीक्षा अहिलेकाले पनि गर्छन् अरे, गर्न चाहिँ नगर्ने त होइन, अहिलेकाले पनि गर्छन्। पहिला पहिलाको प्रतीक्षा र अहिलेको प्रतीक्षामा थोरै फरक भएछ। पहिला पहिलाका आमा हजुरआमाहरूले कोही आइदिए हुन्थ्यो, अरूलाई कसैलाई भोजन गराएर अनि बल्ल हामीले लिनु पाए हुन्थ्यो भन्ने भाव हुन्थ्यो अरे। अहिलेकालाई फेरि घरमा कोही आएका छन् भने छिटो गइदिए पनि खाना खान पाइन्थ्यो भन्ने प्रतीक्षा हुन्छ अरे। फेरि कति बस्या होला त्यो कुरा पनि कति नसकेको, छिटो छिटो गइदिए पनि हामीले भोजन गर्न हुन्थ्यो, ढिला भइसक्यो, त्यस्तो खालको प्रतीक्षा हुन्छ अरे क्या अहिले फेरि। तर यहाँ त छैन होला त्यस्तो, होइन? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म। धर्म गर्नु, कर्म गर्नु, अतिथि साधु सन्तहरूको सेवा गर्नु, दुखीहरूको असहायहरूको सेवा गर्नु। कोही भोकै प्यासै हिँडेको छ भने उसलाई एकै छाक भए पनि पेटभरि खुवाइदिनु। कसैको शरीरमा वस्त्र छैन, बिच जाडोमा यसै सारिँदै हिँडेको छ भने सकिन्छ भने नयाँ वस्त्रै किनेर लगाइदिनु। होइन भने आफ्ना घरमा प्रयोग गरेर अब नचाहिने पनि हुन्छ नि, नबिग्रेका तर धेरै प्रयोगमा नआउने त्यस्तै चिज भए पनि बोलाएर टन्न दिनु। यो सब हामी गृहस्थीहरूको विशेष सामान्य धर्म रहेछ।